दाखेर घाँटीमा दिन र रातिमा बाबाले पूजा गरेको घोडा बज्रिए छातीमा। अहिलेसम्म पो सबैजनाको लाइफ राम्रो भइरहेको कलाकारले गाली खाएको छैन होइन। भोलिको दिन कसैले पनि देखेको हुँदैन होइन।
देखेको छैन।
नराम्रै आफ्नो जिन्दगी नै नराम्रो हुनु पर्दैन। काहीँ मिस्टेकली अहिले यही इन्टरभ्यूमा उसले या उसले केही बोल्यो भने हुरुरु आइहाल्थ्यो क्या, तर अहिले चाहिँ के भएको छ भने उसको आउने आउँदैन क्या, डराउँछन् क्या।
म यहाँ उहाँहरूसँग काम गर्छु भनेर चाहिँ सोचेको थिइनँ, बट फाइनल्ली अब ठोकिएर भए पनि अब काम चाहिँ गर्नु पाएँ, एकदमै खुसी लागिरहेको।
यो चाहिँ अब वर्ष दिन भयो माइत जान नपाएको भन्ने टाइपको, अनि त्यसपछि माइती लिन आयो जस्तो लाग्यो भन्ने टाइपको छ गीतहरूमा शब्द। अनि
एकदम कस्तो अप्ठ्यारो पनि, अनि डान्स गर्नु जस्तो सुटिङ जस्तो गाह्रो चाहिँ केही पनि लागेन मलाई।
हो।
अब अर्को टर्नदेखि चाहिँ मोडल राख्नु पर्ला नि साथी है।
मलाई नि गाह्रो लाग्छ।
मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो। मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो। किन यस्तो भेदभाव गर्नु पर्याछ, एक दिन त सबैले मर्नु पर्याछ। पृथ्वी छोडेर कहाँ छ र गई जानु, आउ नाचौँ छमछमी के छ र लैजानु।
लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ डुलाउँछौ मन।
मलाई चाहिँ व्रत चाहिँ बस्नु मन लाग्दैन, लाइफ भनेको खानु पा लाउनु पा भयो। मलाई त व्रत बसेर चाहिँ उल्टो ग्यास्ट्रिक हुन्छ, त्यही भएर भयो।
हो।
मलाई पनि
एलिना चाहिँ कहिले व्रत बसेको छ?
बरु टन्न खाने हो।
म त 11-12 वर्ष सधैँ सोमबार हो म त सोमबार।
सोमबार
ए सोमबार चाहिँ सधैँ व्रत बस्नुहुन्छ?
यो चाहिँ मेरो च्यानलबाट आउँदैछ। अब अरू अरू पनि धेरैवटा आइसकेको छ यसपालिको तिज गीत चाहिँ, तर यो चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा आउने। हामी तिनजनै जानी नजानी नाच्ने प्रयास गरेका छौँ, गाउन चाहिँ अब गएको छौँ हामी तिनैजनाले।
ओके, पोहोर साल पनि तपाईँहरू दुईजना हुनुहुन्थ्यो, अर्को एकजना हुनुहुन्थ्यो हाम्रो। ए पोहोर त समीक्षा हुनुहुन्थ्यो होइन?
पोहोर होइन, पोहोर मेरोमा त हुनुहुन्न थियो।
पोहोर कि परार?
म पोहोर पनि त तपाईँ आउनुभएको थियो त बद्री दाई मेरोमा, अनि अर्को गीतमा
ए ए ए हजुर, ए हजुर, भनेको पोहोर त तपाईँको सिङ्गल भयो, एलिनाकोमा चाहिँ हो जस्तो लाग्छ, तिन दिदी बहिनी हो।
होइन, एलिना दिदीको पनि 2 वर्ष अगाडिको 2 वर्ष त भएन।
पोहोर त मेरो बाहिरबाट नै आएको थियो, मन परेको मान्छे भन्ने, त्यो चाहिँ सिङ्गल थियो, म एक्लैले गएको थिएँ।
हजुर, ओके। अब इन्द्रकलाको लागि यो पहिलो तिज हो, यसरी सजिएर मजाले रचना र एलिनाको बिचमा बसेर नाचेको।
हजुर, मेरो चाहिँ पहिलो तिज सङ नै हो, अनि मैले चाहिँ अब फर्स्ट टाइम गाएको पनि हो। अब राम्रो भयो भएन त्यो त अब थाहा छैन, तर पनि मेरो लागि चाहिँ एउटा सिक्ने मौका चाहिँ हो।
ओके, तिजको गीत गाउँदै गर्दा त आफ्नो ठाउँमा अनुभव होला नै, तर रचना र एलिना त अब यो फिल्डको स्टारै भइसक्नुभयो, तपाईँ पनि एक लेभलको स्टार भइसक्नुभयो, भोइस अफ नेपालले तपाईँलाई धेरैले चिनिसक्यो होइन? उहाँहरूको बिचमा रहँदा चाहिँ कति खुसी लाग्दो रहेछ यो गीतमा जोडिन पाउँदा?
मैले चाहिँ सुरुमा चाहिँ सोचेको पनि थिइनँ कि म यहाँ उहाँहरूसँग काम गर्छु भनेर चाहिँ सोचेको थिइनँ, बट फाइनल्ली अब ठोकिएर भए पनि अब काम चाहिँ गर्नु पाएँ, एकदमै खुसी लागिरहेको छ।
ओके, आज तिनै दिदी बहिनीको चाहिँ सिउँदोमा सिन्दुर छ होइन? यो सिन्दुरको महत्त्व चाहिँ गीतमै देखिन्छ, तर अब यो गीतको भिडियो पनि त्यस्तै होला सायद होइन? यो सिन्दुर लाउन मन चाहिँ छ कि छैन यो रचना?
यो गीत चाहिँ अब यस्तो भयो दादा,
साँच्चै क्या के?
अहिले त अलि त्यस्तो मनै भइसकेको छैन, अझै सुटिङमा लाउनै पर्ने भएको भएर बिस्तारै मन लाग्छ होला अलि।
हजुर, भनेको अहिलेसम्म सिन्दुर लगाइहालौँ भन्ने मन भएको छैन।
छैन।
अनि इन्द्रकलालाई चाहिँ
अब हाम्रो त बेलै भएको छैन खासमा, अब पछि अब सोच्नुपर्छ।
तर अब जस्तो राई मगरहरू झन् छिटो बिहे गर्छन् भन्छ नि त,
हजुर, त्यो त अब आफ्नो एउटा इच्छा र भाग्यको कुरा हो। अनि अब हामी चाहिँ एउटा म्युजिकल फिल्डमा रहेर चाहिँ हामी चाहिँ अझै पनि स्ट्रगल गर्न चाहन्छौँ, त्यही भएर अहिले हजुर नक्कली मात्रै हो।
त्यही भएर यो सिन्दुर अहिलेको लागि नक्कली मात्रै हो। अब तपाईँले त लगाइराखे हो, यो बानी हराइसक्यो होइन? त धेरै पछि होला यो सिन्दुर लगाएर म्युजिक भिडियो, त्यसमा पनि राम्रै देखिएको थियो होइन?
होइन, अस्ति भर्खर सुटिङमा लगाएको, बाहिर आउँछु।
र रचनाले के भन्दै हुनुहुन्छ यो गीतको कथा भनौँ न थोरै होइन?
यो गीतको कथा
मैले अघि नै सुन्दाखेरि एकदमै तिन दिदी बहिनीको कहानी माइती घरकै जस्तो लागेको छ होइन?
हजुर, यो चाहिँ अब वर्ष दिन भयो माइत जान नपाएको भन्ने टाइपको, अनि त्यसपछि माइती लिन आयो जस्तो लाग्यो भन्ने टाइपको छ गीतहरूमा शब्द। अनि शब्द सङ्गीत चाहिँ दीपक शर्मा दादाको रहेको छ, अनि एरेन्ज नरेन्द्र वियोगी दादाले गर्नुभएको छ।
ए हजुर,
अनि हामी तिनजनाको आवाज छ, हामी तिनजनै भिडियोमा छौँ। अनि यो गीत चाहिँ साउनको 5 गते मेरो आफ्नै युट्युब च्यानलबाट आउँदैछ, रचना रिमाल युट्युब च्यानलबाट। त्यही हो।
किन 5 गते लानुभयो? अब आज सुटिङ भयो, भोलि फाल्दै भइहाल्यो नि, यति मजाले सुटिङ भइरहेछ।
अनि एडिट नगरी हालिदिने
एडिट गर्ने नि अब राम्रो एकदम टिमै यति अहिले त टुक्रा टुक्रा हाल्ने चलन छ होइन,
कि टुक्रा टुक्रा यत्तिकै हालिदिने हो कि? एडिट गर्नु पऱ्यो नि दादा, अब टाइम लाग्छ अरे 2-3 दिन।
टाइम भने 5 गते टार्गेट गर्नुहुन्छ।
अनि अब हाम्रो 5 गते सोमबार हो, साउनको फर्स्ट सोमबार पनि होला सायद।
त्यो तपाईँको लागि अलिक फाप्ने समय पनि हो। व्रत त बस्नुहुन्छ होइन?
बस्दिनँ म।
ए अहिलेसम्म व्रत बसेको छैन?
एकचोटि चाहिँ एकादशीमा बसेको थिएँ अस्ति नै एकचोटि, त्योभन्दा अगाडि म बसेको थिइनँ, एकचोटि मात्र हो।
तपाईँ चाहिँ कहिलेकाहीँ व्रत बस्नु भएको छ?
मलाई चाहिँ व्रत चाहिँ बस्नु मन लाग्दैन। लाइफ भनेको खानु पा लाउनु पा भयो। मलाई त व्रत बसेर चाहिँ उल्टो ग्यास्ट्रिक हुन्छ, त्यही भएर भयो।
मलाई पनि
एलिना चाहिँ कहिले व्रत बसेको छ?
बरु टन्न खाने हो।
म त 11-12 वर्ष सधैँ सोमबार हो म त, सोमबार
सोमबार
ए सोमबार चाहिँ सधैँ व्रत बस्नुहुन्छ?
हजुर सधैँ धेरै वर्ष 10-11 वर्ष भइसक्यो नन स्टप।
त्यो अरू दिनमा पनि? सोमबार भने चाहिँ तपाईँलाई सोमबार कतै पार्टीमा चाहिँ बोलायो भने पहिल्यै नबोलाइदिने ए फुर्सद है भनेको चाहिँ घाटा लाग्ने रहेछ तपाईँलाई पनि त्यो दिन चाहिँ।
फ्रुट्सहरू खान्छु, फ्रुट्स खान्छु, पानी खान्छु। मलाई त के घाटा लाग्नु,
होइन आयोजकले त अब त्यो कार्यक्रम गर्नेलाई त फाइदा
बोलाउने मान्छेलाई फाइदा हुन्छ।
महँगो पर्छ नि फलफुल दादा, महँगो पर्छ नि फलफुल होइन,
भयो। ए
मासुभन्दा महँगो छ।
भातभन्दा फलफुल महँगो पर्छ, अनार स्याउ सुन्तला होइन, थरी थरीको खानुहुन्छ नि त, जुस
होइन।
अझ छानी छानी खानुहुन्छ होइन?
छानी छानी पाइन्छ नि त।
त्यो नि हो, फलफुलले झन् महँगो पारिदिन्छ। भनेपछि तिज भन्ने बित्तिकै नारीका लागि लक्षित छ। एलिनालाई चाहिँ यसपालि झन् फाप्यो, किनभने ब्याक टु ब्याक दुईवटै गीत 10 लाख माथि गइसक्यो होइन। एक दिनमै 10 लाख तिजको गीत हेर्ने पनि एलिना चौहानको पनि भयो, रचनाको पनि त्यस्तै धेरैले हेरेको थिए होइन। तपाईँलाई त एकदम फाप्यो होइन यसपालि?
तर म चाहिँ त्यो यो तिजको कुरामा चाहिँ एकदम लक्की नै छु। मेरो हर साल होइन, योभन्दा अगाडि पनि मेरो मन परेको मान्छे भयो, त्योभन्दा अगाडि 20 वर्ष पाखुरी भन्ने, त्योभन्दा अगाडि फेरि यो रातो गाला भन्ने होइन, मेरो च्यानलमा मैले गरेको हर सालै तिज गीत चाहिँ एकदम राम्रो भइरहेको हुन्छ। तर दुइटै राम्रो हुन्छ भनेर चाहिँ सोचेको थिइनँ। अहिले पनि यसपालि चाहिँ पृथ्वी छोडेर र अनि छोरीको सिरामा चाहिँ एकदमै राम्रो भयो।
यो दुइटै लगानी तपाईँ आफैले गर्नुभएको है?
हजुर हजुर, म आफै लगानी गरेँ।
यो बिचमा तपाईँले ग्याप किन गर्नु भएको रहेछ भनेको मुद्दा मामिलातिर मात्रै व्यस्त होला भने यता गीत रेकर्ड पनि गरेर सुटिङ पनि गरिसक्नु भएको रहेछ।
त्यो मुद्दामा त खासै व्यस्त हुँदैन, त्यो अरू हेर्नेलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब त हामीले एक दिन बोलेको इन्टरभ्यू 15-20 दिनसम्म आइरहेको हुन्छ, 20 दिनै बोले जस्तो लाग्छ नि त मान्छेहरूलाई त, त्यस्तो खालको हुन्छ। तर अब गीत मेरो दिनमा 3-4वटा रेकर्डिङ भइरहेको छ। तिजको गीतै मैले 20वटाभन्दा ज्यादा गाएको छु यसपालि होइन। अनि जे होस् काम गरिरहेको छु म, आफ्नो ठाउँमा हिँडिरहेको छु, काम गरिरहेको छु।
तपाईँको अब जस्तो तपाईँले गीत गाइराख्दाखेरि चाहिँ अलि बढी जस्तो युवा पिँढीहरूलाई लक्षित हुन्छ, यसपालि पनि त्यस्तै छ भने होइन।
हजुर,
यो तिजको गीत निकाल्दै गर्दा के सोच्नुहुन्छ? खास मेरो लागि नै हो भनेर सोच्नुहुन्छ कि होइन यो जनमानसका लागि भनेर सोच्नुहुन्छ?
आफ्नो लागि पनि हो, अरूको लागि पनि हो, सबैको लागि।
सबैको लागि होइन। गीत बनाउँदाखेरि चाहिँ तपाईँले मेरो कन्सेप्टमा बनाउनु भन्नुहुन्छ कि दिपक दाईलाई, या उहाँको कन्सेप्टको गीत तपाईँले लिनुहुन्छ?
कहिलेकाहीँ चाहिँ अब यो चाहिँ धेरैवटा गीत दादाले सुनाउनु भएको थियो, अनि छानेको, अनि योभन्दा अगाडि अर्कै फिक्स भइसकेको थियो, अनि पछि फेरि होइन दादा यो नगरौँ भनेर फेरि यो फिक्स भएको हो। अनि अब आफूलाई त्यसमा केही शब्दहरू हाल्न मन लाग्यो भने यस्तो टाइपको छ भनेर पनि दादाले मिलाएर गरिदिनुहुन्छ त्यसरी।
मिलाएर गर्नुहुन्छ है। अब ईन्द्रकला तपाईँले मेरो यो फर्स्ट भन्नुभयो होइन, रचना दिदीको र एलिना दिदीको दुइटै
हजुर
दिदी त साथी हो मेरो, साथी हो हामी है।
दिदी नै होला तपाईँको त होइन, के साथी मात्र हो? ए साथी हो।
साथी दिदी, दिदी चाहिँ दिदी हो यसलाई।
उमेरले कति कति को दिदी हो?
म चाहिँ
एलिना चाहिँ दिदी हो, उहाँ चाहिँ साथी हो।
हजुर।
पहिला भेटघाट हुन्थ्यो कि नै रचनासँग चाहिँ? के यो भोइस अफ नेपाल पछि भेट भएको हो?
हाम्रो चाहिँ भेट खास हामी बोलेको चाहिँ थिएनौँ, बट हामी टुडी खेलको प्रोग्राममा नि हामी जे होस् भेटेको चाहिँ, बट बोलेको थिएनौँ।
टुँडिखेलको प्रोग्राममा भेट भएको थियो।
अनि ऊ अस्ति बिरामी हुँदाखेरि चाहिँ म हस्पिटल गएको थिएँ, अनि उसले चाहिँ अब मलाई तिज गीत गाउनुको लागि भन्यो।
उहाँ भेट्न आउनुभएको थियो।
अनि त्यसपछि मैले कहिले तिज गीतै गाएको थिइनँ, अनि चाहिँ म अहिलेसम्म गाएकै छैन, अब कस्तो होला भन्ने एकदम उयो थियो। अब ठिकै भयो होला, मेरो लागि चाहिँ सिक्ने एउटा मौका हो।
हजुर,
अझै पनि अब तिजहरूसँग अरू गर्नु पऱ्यो भने मलाई चाहिँ सजिलो हुन्छ नि त, यसरी सिक्दै जानु।
सजिलो हुन्छ। भनेको तपाईँले जहिले पनि अब सम्झिने के भयो भने मैले पहिलो तिज गीत चाहिँ एलिना र रचनासँगै गाएको थिएँ भनेर सम्झिने भयो होइन?
हजुर एकदम।
अझ एलिनाले होइन रचनाले लगानी गरेको गीत गाएको थिएँ, खेलेको थिएँ भनेर सम्झिनु भयो।
हजुर हजुर एकदम। लाइफमा कहिले पनि डान्स पनि नगर्ने मान्छे म आज यस्तो डान्स गरेको छु होइन।
एकदम क्युट इनोसेन्ट देखेको छ साँच्चै भनेको एकदम।
होइन होइन, मलाई एकदम हाँस उठिरहेको छ, एकदम कस्तो अप्ठ्यारो पनि।
बरु हामी चाहिँ अलिअलि नाचेछौँ।
अनि डान्स गर्नु जस्तो सुटिङ जस्तो गाह्रो चाहिँ केही पनि लागेन मलाई।
हो,
अब अब अर्को टर्नदेखि चाहिँ मोडल राख्नु पर्ला नि साथी है।
मलाई नि गाह्रो लाग्छ। अर्को पालि यसपालि अलि लो बजेट भयो।
सकिँदैन, गाह्रो छ हौ, हामीलाई गाह्रो छ।
गाह्रो छ, गाह्रो छ। जस रचनाले एकै दिनमा सोच्नुहुन्छ अरे जे काम पनि होइन, हुन त यो एक दिनमै सक्छु भनेर सोच्नु भयो नि त आजको सुटिङ पनि।
कसले भनेको दादा?
मलाई थाहा हुन्छ यो चाहिँ प्लान गर्नुहुन्छ नि त तपाईँले।
सोच्नुहुन्छ अरे?
अब 32 गते सुटिङ गर्छु भनेर सोच्नुभयो, पानी परोस् घाम लागोस् जेसुकै होस् के, यो 32 गते तपाईँको सुटिङ हुनै पऱ्यो होइन?
हजुर। पहिला त 29 गते भन्थ्यो, एलिना दिदीले भ्याउनु भएन अनि 32 गते गरेको।
ए हो,
आज पनि सार्न खोज्दै हुनुहुन्थ्यो अनि हुँदैन भनेको पऱ्यो। दिदीको पनि प्रोग्राम आफै सरेछ अनि राम्रो भयो।
ए नत्र आज एलिनाले यो गीत मिस गर्ने लगभग लगभग पक्का रहेछ
मिस त हुँदैन त्यो होला।
मिस त अब गीत गाइसकेपछि मिस हुन्थेन, उसले नै सुटिङ सार्थेन होला बरु।
मिस हुँदै हुँदैन,
भनेको तपाईँले यताउता पार्न चाहिँ खोज्नु भएको थियो।
मिस हुन्थेन।
भनौँ मेरो प्रोग्राम थियो तर पानी परेको कारणले के के कारणले गर्दाखेरि चाहिँ क्यान्सल भयो, सर्यो भनौँ न।
क्यान्सल
अनि त्यस पछाडि ढुक्कले काम गर्न पायो। जस राम्रो भइरहेछ गीत, राम्रो हुन्छ यो पनि।
अब तपाईँकै गीत पहिला सुनौँ अनि त्यसपछि रचनाको सुनौँ है। तपाईँ कुन गीत गाउने? दुइटै आगै भएको छ, पहिलो गाउँ अनि दोस्रो गाउँ।
कुन गीत गाउँ त मैले अब?
तपाईँले गाएको यसपालिकै तिजको दुइटै, फेरि अरू गाउन लाउँदैन आज म।
ल थोरै मात्रै गाउँछु। किन यस्तो भेदभाव गर्नु परेछ, एक दिन त सबैले मर्नु परेछ, पृथ्वी छोडेर कहाँ छ र गई जानु, आउ नाचौँ छमछमी के छ र लैजानु। त्यही गा।
अर्को पनि
वाह,
अर्को फेरि सेन्टी छ, यो मुडबाट त्यता जान एकछिन टाइम लाग्छ, यता घुमाऊ।
ए त्यसो भए म लास्टमा तपाईँलाई सेन्टी बनाउँछु ल। अब यो अहिलेको चाहिँ पालै पालो गाउने कि तपाईँ मात्र गाउने?
सबैजना गाऊँ न है।
ल
म त याद
अहिलेको ल एउटा एउटा मात्रै गाउँ न, तर सबै गाउँ।
मगा मगा
छैन मेरो भुइँमा खुट्टा भन अनि मगा मगा भन।
त्यो मात्रै गरौँ।
ओके ल, रचनाबाटै सुरु गरौँ, त्यहाँ सबैले स्वर थाहा पाऊँ है त।
सँगै गाऊँ न एकैचोटि।
ल
हुन्छ।
छैन मेरो भुइँमा खुट्टो छैन बरीलाई, छैन मेरो भुइँमा खुट्टो छैन बरीलाई,
छैन बरीलाई, छैन मेरो भुइँमा खुट्टो छैन बरीलाई, मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो, मग मग बामरी बसायो माइती लिन आएकी झैँ लायो।
Thank you.
okay, कस्तो राम्रो रहेछ शब्द झन् होइन, टिकटक धेरै बन्ला जस्तो छ यो गीतको।
बन्दियो हुन्थ्यो क्या।
रचनाले एकदमै पैसा चाहिँ जस्तो कम खर्च गर्नुहुन्छ गीतमा कि बढी नै गर्नुहुन्छ?
हजुर, अब ठिक्क जति चाहिने हो त्यति सकेसम्म त घटाउनै खोजिन्छ, त्यो बढाउने त
ए यहाँ सबभन्दा कम पैसा कसले लिएर रचनाको गीतमा गाउनलाई, एलिनाले कि इन्द्रकलाले
यो हिसाबै छैन हाम्रो के दादा।
कि गोप्य दान हो यो? हो, अहिलेसम्म पैसा ल्याएको छ कि नै?
ल्या छैन, ल्या छैन।
ए भने यो गोप्य दान भयो
हामीले चाहिँ यस्तो दिदीको कहिले मैले गर्छु, कहिले मेरो दिदीले गर्नुहुन्छ, त्यस्तै हो हाम्रो पनि। अब त्यस्तै वाला हुन्छ, पालो
हाम्रो चाहिँ पालो पैँचो हुन्छ क्या,
भनेको यो पालो पैसा फ्री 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 भयो होइन?
पैँचो हुन्छ।
अँ त्यस्तै टाइपको। के होइन यस्तो भयो, तिमी अब
भनेको कसलाई फ्री भन्ने नि भएन नि तपाईँले,
सहयोग साथ सहयोग
उसले सोधेको थियो होइन, अनि मैले चाहिँ मेरो पालोमा गरिदेऊ छोडिदेऊ भने, अब त्यही भएर मलाई अलिक अप्ठ्यारो लाग्छ कि लिनलाई, त्यही भएर।
त्यही भएर किनभने आफ्नै फिल्डको हो नि त फेरि।
मैले नि गरेको थिएँ नि त अस्ति एलिना दिदीकोमा
उसले पनि
ए हो,
बोक्सी बनेर,
बोक्सी बनेर हो।
चुडेल बनेर गरेको थियो। गीतको नाम के थियो दिदी?
त्यो भूतवाला मिनरल वाटर टु के
भूतवाला भिडियो छ क्या एलिना दिदीको भिडियो, एलिना दिदीको युट्युबमा छ।
ए मिनरल वाटर हो।
ए
हामी पुरै
हामी तिनजना
आउँदैछ, आइसक्यो?
चुडेल बनेर खेलेको छौँ, पहिल्यै आइसक्यो।
ए आइसक्यो।
पहिला आइसक्यो, तर त्यो खै
ए त्यति पुरानो गीतको पालो पाइन्छ अहिले बल्ल भयो।
होइन होइन, तर त्यो त्यस्तो पालो पैसा भन्दा नि समीक्षा पनि काम गर्दाखेरि त्यस्तै नै भनिरहेको हुन्छ, स्टार्टिङ फेजदेखि नै त्यस्तै त्यस्तै भयो कि, त्यही भएर अलिकति त्यस्तो हाम्रो प्रोफेसनलवाला डिल हुँदैन क्या।
त्यस्तै हो, अब त्यस्तै हुन्छ हाम्रो त के
ईन्द्रकला कहिले त अब दुईजनाले पालै पालो लिने होला नि तपाईँले नि?
अब मेरो पनि पालो आउँछ, मेरो पनि अफिसियल गीतहरू निकाल्नुको लागि रेडी भइरहेको छु। अनि अब हामी पनि फेरि गाउँछौँ।
तपाईँ त यति धेरै पपुलर कलाकार भनेको चाहिँ हामीले जब भोइसमा गएपछि थाहा पायौँ। अब कलाकार भन्दा नि पपुलर गीतहरू गाउनु भएको के, तर इन्द्रकलाले गाएको भनेर त हामीलाई थाहै थिएन। रचनालाई त थाहा थियो क्या है, किनभने तपाईँको साथी हुनुहुन्थ्यो
मलाई त थाहा थियो। होइन, साथी त बल्ल अस्ति भएको हो, तर गीत चाहिँ उहाँले गाउनुभएको भने त थाहा थियो मलाई।
है। त ईन्द्रकला त्यो गीत गाइदिनुहोस् न, जुन गीतले तपाईँलाई चलचित्रदेखि संसारभरि छाइदियो।
दुईटा दुईटा गाउनु।
दुईवटा छ।
मेरो चाहिँ हितेको माया चाहिँ फर्स्ट फिल्म मन पराइदिनु भएको थियो। अनि त्यसपछि उडाए मन र बार्दली हो मैले खास मेरो अलिक धेरै हिट भएको चाहिँ। अहिलेको लागि चाहिँ अब बार्दली गाउन चाहन्छु, किनभने यो चाहिँ टी सिरिजमा पनि इन्डियन भर्जन, हिन्दी भर्जनमा पनि आएको छ।
ओ कस्तो हिट भयो।
थोरै गीत गाउँछु।
लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ डुलाउँछौ मन। ओ मैया ओ कि मैया माया रातो रातो सारीमा कहाँ कहाँ बोलाउँछौ भन। Thank you.
Okay, यो त एकदमै पपुलर।
बल्ल गीत पनि मिलेर रातो साडीमा।
रातो साडी
यो रातो साडी भन्ने बित्तिकै ठ्याक्कै अब यो गीतसँग मिले पनि जीवनसँग पनि मिल्छ कि।
हजुर
रातो साडी लाएपछि होइन, सिन्दुरपोते लगाइसकेपछि माइती घर छोडेको भन्छन् रे कि होइन। माइती घर छोड्नेहरूको कथा मात्रै गाउने तपाईँहरू होइन। अघि पनि मैले यो सोधिहालेँ, यो माइती घर छोड्ने भनेर कति आउँछ कमेन्ट तपाईँलाई होइन? कहिले छोड्ने आउँदैन?
आउँदैन दादा, म त खासै देखेको छुइनँ त्यस्तो, एक दुई चारवटा मात्र आउँछ, खासै धेरै त त्यस्तो।
आउँछ
बिहे कहिले गर्ने भनेर त लेखिरहेको हुन्छ मान्छेहरूले। अब जहिले लेखेको छ, जहिले लगन जुर्छ तहिले हुन्छ बिहे।
कहिले
अब अहिलेसम्म चाहिँ बिहे आज भोलि गर्छु भने आज पनि भ्याउँदिनँ, भोलि पनि भ्याउँदिनँ, आज भोलि नै चाहिँ भ्याउँदिनँ। अब अलि लाग्छ, कति
पर्सितिर भ्याउँछु होइन?
बिहाको बेला हो।
वर्ष लाग्छ। अब जे अब त्यो कहिले हुन्छ थाहा हुँदैन नि त।
कहिले हुन्छ है। ओके, अब यो कुराहरू त छँदैछ। अर्को जस्तो तपाईँको भिडियोहरूमा चाहिँ एकदमै धेरै आउने कमेन्ट हुन्छ नि, तपाईँ एकदमै खेलप्रेमी भएको हुनाले नि होला होइन, कहिले कुनै खेलाडीसँग नाम जोडिदिन्छन्, कहिले कोसँग, यसले चाहिँ कतिको अप्ठ्यारो पार्छ?
त्यस्तो अप्ठ्यारो त पारेको छैन, किनकि त्यो हुँदै होइन। अब नभएको कुरामा खासै मतलब लाग्दैन हौ।
तैपनि जस्तो अलिक बढी नाम तपाईँको कोसँग जोडिदिन्छन् खेलाडीहरूमा?
कोसँग भन्नु त,
राजवंशीसँग जोडिदिन्छन् होइन, भनिसके त ललित राजवंशी।
नाम थाहा छैन। उहाँ ललित राजवंशीसँग जोड्नुहुन्छ नाम चाहिँ, अनि सन्दीप लामिछानेसँग पनि त कमेन्टमा गरिराख्नुहुन्छ क्या, तर त्यस्तो हुँदैन,
त तपाईँ नितान्त खेल मन पराएर हो भने थाहा छैन कि बिचरा।
थाहा छैन।
तर तपाईँ फेरि एकदम यति धेरै खेल प्रेमी हुनुहुन्छ कि
अब तर थाहा पाउनेलाई त थाहा छ फेरि, ऊ खेल उसलाई खेल मनपर्छ। अनि यस्तो भयो कि अब एउटै ठाउँको नजिक नजिकको पनि भयौँ नि त, त्यो भएर चाहिँ अब बेला बेला कुरा भइरहेको छ, भेट भइरहेको छ, त्यो त्यसरी बुझ्न पर्ने त खासै ऊ छैन कि।
एनपिएल त फेरि आउँदैछ होइन, ललितको चर्चा पनि एनपिएलमा एकदमै राम्रो भयो नि त अघिल्लो चरणमा, दोस्रो चरणमा पनि अब फेरि
हजुर। मेरो के फोटो बाइक पछाडि बसेकोमा ऊ के अरे जिमी निसमको फोटोमा चाहिँ मेरो टाउको जोडेर हालिदिएको थियो क्या बाइक पाएको बेला।
ए
अनि अति गरेर कोही कोहीले त अति नै गर्नुहुन्छ भन्नु।
त्यति बेला ट्रोलै गराइदियो नि। ठ्याक्क ललित र को बस्नु भएको थियो अरे पछाडि? ए अँ हाम्रो जिमी निसम।
जिमी निसम बस्नुभएको थियो, उहाँको टाउकोमा चाहिँ मेरो फोटो हाल्नुभएको थियो क्या एडिट गरेर, साँच्चै हो जस्तो देखिन्छ नि त।
अनि त्यस तर तपाईँले फेरि त्यसलाई ठुलो इस्यु पनि लिनु भएन होइन,
अनि केही छैन, ठिकै छ।
ट्रोल हो भन्ने बुझ्नुभयो। ओके, त जस्तो
म त एकछिनमा त म त कहिले गएछु जस्तो लागिरहेको थियो क्या एकछिन चाहिँ, तर म गएकै छुइनँ भन्ने लागेपछि चाहिँ।
उनको राम्रो पनि खेलको कुरा पनि एकदम राम्रो छ नि त। अहिले रचना जस्तो स्टेजै छोडेर खेलतिर समय दिने चाहिँ कहिलेकाहीँ हुन्छ नि, स्टेज कार्यक्रमहरू कम गर्छु, खेल कार्यक्रमतिरै हेरिराख्छु भनेर चाहिँ बस्नुहुन्छ कि नै?
कहिलेकाहीँ त म त त्यस्तै गर्छु।
गर्नुहुन्छ
के अरे छोडेर पनि प्रोग्राम छोडेर म एनपिएल हेर्न जाँदा नि मैले 4वटा प्रोग्राम त मैले छोडेकै हो, छोडेरै गएको हो त्यतिखेर चाहिँ।
है।
अनि फेरि म विराटनगर किङ्सको फेस पनि भएको थिएँ नि त, अनि म जानै पर्छ भन्ने पनि भयो। अनि फेरि मलाई हेर्न नि एकदम रमाइलो लाग्थ्यो, त्यही भएर गएँ।
तपाईँले गर्दा नि त्यो विराटनगरको चर्चा यति चुलियो नि बिचमा होइन एक चरण।
हजुर।
ल ओके, अब रचनालाई त खेल मनपर्छ, एलिनाले त्यति खेललाई इन्ट्रेस्ट दिनु भएको देख्दिनँ, तर हेर्न चाहिँ हेर्नु हुँदो रहेछ।
हेर्नुहुन्छ?
हेर्छु बेला बेला, तर त्यस्तो केही मलाई क्रिकेटै थाहा हेर्नै आउँदैन।
हेर्नै आउँदैन, त्यो चौका छक्का केही बुझ्नु भएको छैन?
बुझ्छु, छक्का चौका त बुझ्छु, त्यति चाहिँ बुझ्छु, त्योभन्दा बेसी चाहिँ अलिक धेरै बुझ्दिनँ कि।
बुझ्नुहुन्न होइन?
यसले जित र हार मात्रै बुझ्छु मैले।
कुनै दिन एलिना होइन, अब रचना, ईन्द्रकला लगायत सबै कलाकारहरू क्रिकेट ग्राउन्डमा गएर क्रिकेट खेल्यो भने कसले जित्छ होला?
ओहो, म त हेर्ने, म त त्यहाँ पनि हेर्न पनि आउँदैन, खेल्न पनि आउँदैन, केही आउँदैन।
बलिङ पनि आउँदैन होला है?
मलाई बरु फुटबल चाहिँ बरु मलाई हेर्नु
मलाई
खेल्न त मलाई नि आउँदैन दादा, हेर्ने मात्र हो म पनि,
मनपर्छ।
आउँदैन है?
आउँदैन।
ओके,
तर अब ट्राई गऱ्यो भने अलिअलि त खेल्छु बेला बेला।
तिमीले जित्छौ होला नि, यसो अलिअलि हेरेर पनि सिकिहालिन्छ नि होइन, हामी त हेर्दै नहेरेर मान्छे हो नि।
तर थाहा हुन्छ नि त, यसो गर्दा आउट हुन्छ, रन आउट कसरी हुन्छ, एलबिडब्लु कसरी हुन्छ भन्ने थाहा छ।
त्यो लाटोको देशमा खै के तन्देरी भन्छ नि, त्यस्तै हुन्छ।
उनले जित्छन् होइन? ओके, अब जस्तो रचनाको आगामी एल्बमहरू कुन कुन छ, यो पछि कुनै तयारी छ कि नै?
अहिलेलाई चाहिँ तिज गीतै आउँदैछ, अनि त्यस पछाडि अब अर्को गीत पनि मैले गर्ने सोचिरहेको छु। अब अर्को चाहिँ आफ्नैबाट चाहिँ अलि पछि।
अलि पछि। जस्तो यो बिरामी हुनुभयो बिचमा तपाईँले एउटा तपाईँको थप धेरै चर्चा चाहिँ के भयो भने पहिला चाहिँ हेलिकप्टरमा, सेनाको हेलिकप्टरमा आयो, यसले नेपाल सरकारको पैसा सक्यो भनेर धेरैले कमेन्ट हानेको थियो। जब तपाईँले नै पैसा तिरेको भन्ने समाचार आइसकेपछि ओहो रचना त कति बुझ्ने पनि रहेछ है, आफ्नै पैसामा उनी त्यत्रो अप्ठ्यारोमा पनि काठमाडौँ आयो भनिरह्यो।
फ्रीमा त कहाँबाट हुन्छ त, पैसा तिरेर। सुरुमा त पैसा नतिरिकन त उडाउनै मिल्दैन रहेछ कि। अनि पहिला यति भनेर हिसाब गरेर अनि पैसा पठाइदिइसकेपछि बल्ल, अनि त्यही पनि त्यसको त्यो पैसा पठाइदिएपछि पनि 1-1.5 घन्टापछि बल्ल उडेको के हेलिकप्टर। टाइम लाग्दो रहेछ एकदमै।
भनेको तपाईँ बिरामी भएर गाह्रो भएको भनेर नै बसेर हुँदो रहेछ होइन?
टाइम लाग्दो रहेछ त्यो प्रोसेस गर्नलाई, तेल भर्नको लागि, स्टार्ट गर्नलाई सबै कुरा उनीहरूले म्यानेज गर्नुपर्ने हुने रहेछ। अनि हजुर
त्यो लाइफमा यो यस्तो घटना तपाईँको कहिले पनि घटेको थिएन होइन? भनेर यो प्रायः
त्यहाँदेखि मलाई चाहिँ यस्तो भयो, एपेन्डिक्स चाहिँ अलि डेन्जर हुन्छ भनेर भन्नुभयो त्यहाँनिर। अनि तपाईँको 24 घन्टा भइसकेको रहेछ, भित्र फुट्यो भने मान्छे मर्न पनि सक्छ भन्नुभयो क्या। अनि
तपाईँले 24 घन्टासम्म थाहा नभएको?
होइन 24 घन्टा अब त्यो हिजो अस्तिदेखि दुखिरहेको थियो मलाई दुख्न चाहिँ, अनि अलि धेरै दुखेको चाहिँ राति 12 बजीदेखि दुखेको, अनि बिहान 8 बजीतिर हस्पिटल जाँदाखेरि चाहिँ तपाईँको त हिजोदेखि दुखेको रहेछ, 24 घन्टा भइसक्यो, अब जे पनि हुनसक्छ, अब तपाईँको रिस्कमा तपाईँ यहीँ अपरेसन गर्ने भने हामी अपरेसन गरिदिन्छौँ, नत्र जानुहुन्छ भने गइहाल्नु, के गर्नुहुन्छ गर्नु, सुर्खेतमा गएर गर्ने भने गर्नु भन्नुभयो। अनि पछि अनि डर लाग्यो, त्यसपछि त म त के हो के होला भन्ने भयो।
झन् डराउनु भयो तपाईँलाई?
अनि बल्ल बल्ल अनि पछि हेल्प गर्नुभयो, रक्षा मन्त्रीले चाहिँ हेल्प गर्नुभयो उहाँले, अनि हाम्रो महेश बर्तौला दाइ हुनुहुन्छ उता, उहाँले पनि हेल्प गर्नुभयो, उहाँ दुईजनाले। अनि त्यो भए चाहिँ अलिकति होइन कलमा कुरा भएको हो, अनि त्यसपछि हेल्प गर्नुभयो, हेलिकप्टर उहाँले भनेपछि अलिक चाँडो आएको क्या।
सँगै उहीँ कार्यक्रममै हुनुहुन्थ्यो उहाँहरू? ए चाँडो आए। ओके, त्यो बेला तपाईँ पनि हस्पिटल जानुभएको थियो होइन रचनालाई हेर्न? तपाईँले त्यस्तो एपेन्डिक्स त फेरि जसलाई पनि हुन्छ अरे, जुनसुकै समय ढिलो चाँडो भन्छ होइन, तपाईँले त्यस्तो घटना घटेको छैन रहेछ?
मलाई त घटेको छैन हौ त्यस्तो खासै। मेरो धेरै टाउको दुख्छ, मेरो पेट चाहिँ खासै दुख्दैन।
टाउको चाहिँ दुख्छ, पेट दुख्दैन होइन?
टाउको दुखिरहेको हुन्छ, पेटको चाहिँ धेरै त्यस्तो समस्या चाहिँ छैन। त त्यस्तो तिलबुलाई त दुखिरहेको हुन्छ, अरू पहिला पहिला पनि दुखिरहेको हुन्थ्यो कि।
मलाई पेट दुख्नु,
अनि मलाई चाहिँ त्यस्तो ठुलै खालको त्यस्तो खालको चाहिँ मैले अहिलेसम्म थाहा छैन बिरामी भएको। सानोतिनो बिरामी चाहिँ म भक्को भइगर्छु, घरि के भिटामिन कम हुने, घरि रगतमा इन्फेक्सन हुने, घरि युरिन इन्फेक्सन हुने, त्यस्तो चाहिँ भएको भइगर्छ कि। तर अब त्यो यसरी नै हस्पिटलै बस्ने गरी चाहिँ भएको छैन अहिलेसम्म।
अच्छा,
म पनि त यसपालि नै हो नि हस्पिटलले 5 दिन बस्दाखेरि।
5 दिन बस्यो है।
यहाँ आएपछि चाहिँ अनि एपेन्डिक्स छैन भन्नुभयो। अनि त्यसपछि ए अपरेसन गर्नु पर्दैन भनेर छुट्टै ढुक्क भयो क्या मलाई। त्यसपछि चाहिँ आएपछि चाहिँ 5 दिन चाहिँ हस्पिटल बसेँ, 3-4 दिनसम्म त पानी मात्र, त्यो स्लाइन मात्र दिनुभएको थियो, पानी पनि खान मिलेको थिएन।
त्यो भनेको एपेन्डिक्स पनि भयो होइन रहेछ लास्टमा त है।
होइन आन्द्रामा दुईवटा आन्द्रामा, सानो आन्द्रा र ठुलो आन्द्रामा इन्फेक्सन भएको क्या, पहिल्यैदेखि खाने टाइमिङहरू नमिलेर त्यो ग्यास्ट्रिकहरू भइराखेर त्यो भित्रभित्रै त्यो भएको रहेछ क्या, दुखिरहेको थियो।
अब त तपाईँले खाने टाइम म्यानेज गर्नुभयो कि फेरि त्यस्तै भएछ?
अहिले त म त अघि 3 बजे सबैजनाले 3 बजे खानुभयो, मैले चाहिँ बिहान 10 बजे भात घरबाटै लिएर आएको, घरबाटै लिएर आएको थिएँ बिहान पकाएर।
ए खाएर आएको हो? ए ए पेट दुख्ने पालो अब ईन्द्रकलाको पनि जस्तो छ है यो टाइममा खाना।
होइन,
त्यस्तो नभन्नु न हौ,
त्यसो नभन्नु, एकदम गाह्रो हुन्छ। उता साथीलाई हेर्दाखेरि नै मलाई एकदम गाह्रो।
तपाईँलाई नि दुखोस् भन्नु।
होइन, कसैलाई पनि नदुखोस्।
अनि किन तपाईँले उसलाई त्यसो भन्नुभयो, तपाईँलाई पनि दुखोस् भनिदिएको मैले, त्यसो भन्न हुन्न, कसैलाई पनि नदुखोस् होइन।
ओके, ल जाँदा जाँदै लास्टमा छौँ,
कसैलाई पनि नदुखोस्, गाह्रो छ साथी।
जस्तो एलिनाको एउटा अभियानमा अहिले त त्यो अभियानमा सबै जान थालेका छन्। रचना त जिन्दगीमा त्यस्तो गाली खानु परेन, बरु कमेडी चाहिँ भइरहेछ रचनाको भिडियोहरूमा, तैपनि एलिनाले अहिले गाली खाइरहेछ होइन। यसमा चाहिँ तपाईँको केही छ भन्नुपर्ने? जस्तो अहिले एलिनालाई साथ दिनेहरू पनि यति धेरै बढे नि, कलाकार, दर्शक, आम नेपालीहरू होइन एउटा नारीलाई किन यति धेरै खेदेको भनिरहेछन्, यसमा के छ तपाईँको?
जे गरिराख्नु भएको छ ठिक गरिराख्नु भएको छ, किनकि मान्छेले अति चार चाहिँ गर्नु हुँदैन क्या, ओभरै गऱ्यो भने त गर्नै पर्छ, अब त्यस्तै हो, आफूलाई परेको बेला गर्नै पर्छ क्या।
एलिनाको साथमा तपाईँ हुनुहुन्छ?
म छु एकदमै, एलिना दिदी, समीक्षा जो जो हुनुहुन्छ नि सबैजना साथमा छु म यो कुरामा चाहिँ।
साथमा हुनुहुन्छ। ओके, कसैले कसैलाई व्यक्तिगत गाली गर्नुहुन्न।
मिल्दैन, त्यो त मिल्दै मिल्दैन नि।
ओके, तपाईँको के छ यसमा चाहिँ?
मेरो पनि त्यही हो। अब हामी सबैजना अब छोरी मान्छे छोरी मान्छेको पीडा छोरी मान्छेले बुझ्छ भन्छ, त्यही भएर चाहिँ धेरै नै मान्छेले धेरै नै अब त्यस्तै अति नै गर्यो भने त गर्नु पनि पर्छ।
गर्नुपर्छ।
एलिना केही छ अहिले रेस्पोन्स? कतिजना समात्नुभयो यही कुरा आउँछ होइन? धेरैलाई त अब तपाईँले पक्राउ पूर्जी जारी नै गराइदिनु भएको छ। अहिले प्रहरीमा गयो भने सबभन्दा त चर्चा चाहिँ साइबरमा गयो भने एलिनाले गर्दाखेरि चाहिँ धेरै कलाकारहरू पनि सुध्रे, अहिले आएर ल मेरो पनि यस्तो गरिदिनु पऱ्यो भन्न पनि आउनु थालेका छन् भनिरहेको छ।
त्यही त, अब यो चाहिँ खासमा मेरो लागि भन्दा अब अहिलेसम्म पो सबैजनाको लाइफ राम्रो भइरहेको कलाकारले गाली खाएको छैन होइन। भोलिको दिन कसैले पनि देखेको हुँदैन होइन।
देखेको छैन।
नराम्रै आफ्नो जिन्दगी नै नराम्रो हुनु पर्दैन। काहीँ मिस्टेकली अहिले यही इन्टरभ्यूमा उसले या उसले केही बोल्यो भने हुरुरु आइहाल्थ्यो क्या। तर अहिले चाहिँ के भएको छ भने उसको आउने आउँदैन क्या, डराउँछन् क्या। अब यो रचना पनि जान्छ कि भन्ने हुन्छ, बा यसले पनि स्क्रिनसट हालिदिन्छ कि भन्ने हुन्छ। त्यही भएर त्यो किसिमको अलिकति मान्छे चाहिँ सतर्क चाहिँ भएको छ। अनि त्यो भनेको एकदमै राम्रो कुरा हो। डिसिप्लिन मेन्टेन गर्न चाहिँ जरुरी नै थियो। त्यसको लागि तपाईँहरूलाई मनैबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले त्यो मलाई लेख्नुहुन्छ, के लेख्नुहुन्छ भने मलाई हाँस उठ्छ क्या, कमेन्ट त लेख्न मन थियो तर केस हालिहाल्छौ लेख्नुहुन्छ।
ए अहिले त्यस्तो
सही भयो त।
ठिक छ त।
स्क्रिनसट आउँछ होला नत्र लेख्थेँ यस्तो टाइपको कमेन्ट चाहिँ आउँछ, त्यो त लेख्न पाइहालिन्छ होइन।
अहिले कमेडी लाग्न थाल्यो त्यो कमेन्ट।
अनि अझ फेरि तिम्रो स्वरै मलाई मन पर्दैन, यति लेख्न पाइन्छ कि पाइँदैन नानी लेख्नुहुन्छ, अनि लेख्नुहोस् लेख्नुहोस् त्यो त लेख्न पाइन्छ भनिदिन्छु होइन। अनि कतिले सरीहरू पनि भन्नुहुन्छ। अहिले चाहिँ कमेडी खालको कमेन्टहरू आउँछ, बिचरा उहाँहरूलाई लेख्न मन लाग्छ होला अनि त्यतिसम्म त लेख्न पाइन्छ भनेर लेख्नुहुन्छ भनेपछि हल्का होइन धेरै नै भएको छ। अहिले चाहिँ त्यस्तो छाडा कमेन्टहरू मेरो आफ्नो पोस्टमा चाहिँ मैले भेटाएको छैन र मेरो भिडियो हालेको ठाउँमा पनि त्यस्तो पहिलाको जस्तो चाहिँ मैले भेटाएको छैन होइन। त्यही भएर अनि अरू अरू कलाकारहरू पनि अगाडि आएको देखेर चाहिँ मैले गर्न थालेको काम चाहिँ राम्रो भएछ है, अब यसले चाहिँ एउटा राम्रो रूप लिन्छ, यसले चाहिँ अब यो इन्टरनेटको भित्रको दुनियाँलाई पनि सपार्छ भन्ने कुरा चाहिँ मलाई त्यो कुरामा चाहिँ एकदम खुसी लागिरहेछ।
ओके, अल the best यो नयाँ गीतको लागि। रचना रिमाल च्यानलमा के टाइटलमा आउँछ यो?
बामरी बसायो भन्ने भनेर आउँछ। हजुर
ल ओके, बामरी बसायो यही साउनको 5 गते सबै दर्शकलाई हेर्न अनुरोध गर्छौँ। र ए गम्भीर दाई, जाँदा जाँदा के छ लास्ट, किनकि यति राम्रो गीतको ए दाइले 1 मिनट ल, यो एकदमै यति राम्रो सुन्दरी हाम्रा दिदी बहिनीहरूलाई नचाउनु भएको छ,
गम्भीर दादालाई पनि बोलाउनु। आउनु दादा, एक मिनट आउनु।
खासमा म अघि नै यत्रो बेर यहाँनिर म इन्टरभ्यू दिन चाहन्छु भनेर उभिएको होइन कि छिटो सक मेरो सकिँदैन भनेर उभिएको थिएँ खासमा।
थाहा छ कि तपाईँ नआएसम्म हाम्रो नसकिने भएर हो कि दादा।
नसकिने भएर
त्यस्तै लाग्यो मलाई, त्यही भएर आउनै पऱ्यो। यस गम्भीर कुरा आयो यहाँनिर होइन, र एकदमै खुसी यो।
गम्भीर दादाले हामीलाई योभन्दा अगाडि 3 वर्ष अगाडि डान्स गराउनु भएको थियो तिज गीतमा, आज हाम्रोमा नचाउँदै हुनुहुन्छ।
हजुर हो, र यसरी अहिलेका एकदम चर्चित गायिकाहरूलाई अझै नायिका बनाउँदै नचाउन पाइरहेको छु, एकदमै खुसी छु म
गाह्रो भयो रे बिचरा इन्द्रकलालाई।
नायिका चाहिँ भयो
होइन। गाह्रो चाहिँ अब हाम्रो बानी परेको मान्छे हामी त्यो नचाउनको लागि हामीलाई त गाह्रो, तर गाह्रो चाहिँ उहाँहरूलाई भएको छ, बरु अलिकति थाकिराख्नु भएको छ, त्यही पनि गर्न छोड्नु भएको छैन होइन।
गाह्रो सबैलाई।
किनकि अब एकचोटि गर्ने भनेर आँट लिइसकेपछि गर्नु परि नै हाल्यो।
नगऱ्यो भने सक्दैन त।
र लगभग हाम्रो अब लगभग 40% जति सकिएको छ, 60% सक्न बाँकी छ। त्यही भएर हामीलाई चाँडोभन्दा चाँडो यो इन्टरभ्यू छोडिदिनु
त्यही भएर तपाईँहरू जानु अरे।
सक्दैन होला।
होला।
ओके, लास्टमा एलिनाले अहिले एउटा गीत नगाएको भएर बिदा हुनुभन्दा अगाडि त तपाईँको रुनी गीत अन्त्यमै
Thank you दादा,
यति मात्रै गाउँछु है थोरै है।
गाउँ। ल ल,
छोरीको शिरमा हो रहेछ भिरामा, सिन्दुरको साटो लगाउला माटो, नगर पिरामा नगर पिरामा, दाखेर घाँटीमा दिन र रातिमा, बाबाले पूजा गरेको घोडा बज्रिए छातीमा बज्रिए छातीमा।
Okay, thank you.
एकदम राम्रो है अहिलेको
धन्यवाद।
ओ धन्यवाद, thank you so much.
एलिनाको।